भाग २ अध्याय ४, गुरुबाट निजी मार्गदर्शन। पुनः रेछुङले सोध्नुभयो, हे आर्य भट्टारक गुरुरत्न, तपाईँ उपदेश श्रवण गरिसकेर तुरन्तै एकान्त ठाउँमा ध्यान गर्न जानुभयो कि गुरुसित त्यतै रहनुभयो? अनि मिलारेपाले फेरि भन्नुभयो, गुरुले मलाई परिश्रमपूर्वक साधनामा तल्लीन हुन थाल भनेर आज्ञा दिनुभयो। उहाँले मलाई पर्याप्त खाने पिउने सामग्रीको पनि बन्दोबस्त गरिदिनुभयो र मलाई लडाक ताग्य नामक गुफामा लगेर ल तिमीले यसै गुफामा बसेर ध्यान गर्नु भनेर निर्देशन दिनुभयो। अनि गुफाभित्र मैले एउटा पालाभरि तेल हालेर बत्ती बालेँ। त्यो पाला बत्तीलाई आफ्नो टाउकोमाथि राखेर मैले देग नचलिकन ध्यान गर्न थालेँ। मैले बत्ती ननिभेसम्म दिन रात ध्यान गरिरहेँ। यसरी ध्यान गर्दा गर्दै 11 महिना बिते। त्यसपछि लामा गुरुआमाको साथमा गणचक्र पूजाको प्रसाद लिएर आउनुभयो। लामाले भन्नुभयो, अहो पुत्र, आफ्नो आसनीलाई अलिकति पनि चिसो हुन नदिई 11 11 महिनासम्म यसरी ध्यान गर्न सक्यौ। यो साँच्चीकै उत्तम कुरा हो। ल अब गुफाको द्वार भत्काएर बाहिर निस्कुनु र घरमा आएर विश्राम गर, अनि तिम्रो भित्री अनुभवको बारेमा पनि हामी कुरा गरौँला। मैले मनमा नै विचार गरेँ, शान्ति त मैले यहीँ पाइराखेको छु, विश्राम गर्नुपर्ने आवश्यकता नै छैन। तैपनि यो गुरुको आज्ञा हो, त्यसैले मैले जानै पर्छ। त्यसैले मैले आफ्नो इच्छा विपरीत गुफाको द्वार भत्काउन हात मात्र के बढाएको थिएँ। मेरो मनले मान्दै मानेन, त्यसैले एकछिन चुप लागेर बसिरहेँ। त्यही बेला गुरुआमा आएर मलाई भन्नुभयो, तिमी आउँदैछौ होइन छोरा? मलाई गुफाको द्वार भत्काउने आँटै आएन भनेर जवाफ दिएँ। गुरुआमाले भन्नुभयो, केही हुँदैन छोरा, भत्काएर बाहिर निस्क। गुह्य मन्त्र नयमा गुरुसितको भेटलाई ठूलो मङ्गलमय लक्षणका रूपमा लिइन्छ, त्यसैले त्यसको परिणाम पनि राम्रै हुनेछ। फेरि गुरु कति चण्ड स्वभावको हुनुहुन्छ त्यो तिमीलाई थाहै छ। यसरी विलम्ब गर्दा गर्दै कुनै अनिष्ट लक्षणहरू देखा पर्न गयो भने यो शुभ अवसर पनि गुमाउनेछौ छोरा, त्यसैले छिट्टो द्वार भत्काएर बाहिर निस्क। गुरुआमाको कुरा पनि साँचो नै हो भन्ठानी तुरन्त द्वार भत्काएर म बाहिर निस्केँ। अनि गुरुले मलाई भन्नुभयो, अब हामी बाबु छोरा दुवै अभिसमय भावना गरेर विधि अनुष्ठानद्वारा अनुष्ठानलाई पुरा गर्नतिर लागौँ। दामेमा तिमी जाऊ, गणचक्र पूजाको लागि तयारी गर। हामीहरू गणचक्र पूजा गर्दै थियौँ। त्यही बेला गुरुले मलाई भन्नुभयो, छोरा, तिम्रो मनमा मेरो उपदेशप्रति कस्ता विश्वासहरू जागृत भए, कस्ता अनुभव तथा अधिगम ज्ञान तिमीमा प्रकट भए, ती सबै मलाई शान्त चित्तले व्याख्या गर। गुरुप्रति श्रद्धा एवं आदरभाव व्यक्त गर्दै मैले घुँडा टेकी दुवै हात जोडी प्रणाम गरेँ। त्यसबेला मेरो आँखाबाट आँसुका धारा बगिरहेका थिए। मैले जे अनुभव गरेँ, बुझेँ, सबै गुरुलाई अर्पण गर्नुभन्दा अगाडि सप्ताङ्ग वन्दनाको स्तुति श्लोक वाचन गरेँ। हे गुरुरत्न, अशुद्ध विनयजनहरूले तपाईँलाई विभिन्न निर्माण कायका रूपमा देख्दछन्, तर परिशुद्ध भइसकेका बोधिसत्वहरूले तपाईँलाई साक्षात् सम्भोगकाय बुद्धको रूपमा हेर्दछन्। तपाईँलाई मेरो विनम्र वन्दना। ब्रह्मघोषका 60 स्वराङ्गले युक्त शब्दहरूबाट तपाईँले 84,000 धर्मस्कन्धहरूलाई व्याख्या गर्नुहुन्छ। मानिसहरूले ती उपदेशहरू आफ्ना भाषामा सुन्छन् र बुझ्छन्। शून्यताबाट अभिन्न तपाईँको अद्वय वाकलाई मेरो विनम्र नमस्कार। धर्मकाय चित्तको प्रभाव स्वरूपी आकाशमा कुनै पनि विकल्प लक्षण आवरण हुँदैन, तैपनि सबै ज्ञेय धर्ममा यो व्याप्त छ। यस्तो अविकारी धर्मकाय रूपी चित्तलाई मेरो विनम्र नमस्कार। शुद्ध धर्म धातु रूपी महलमा विराजमान हुनुभएका अविकारी माया काय धारण गर्नुभएका त्रिकाल बुद्ध जननी नैरात्मा माता दामेमाको चरणकमलमा म दण्डवत गर्छु। हे गुरुरत्न, तपाईद्वारा समन्वित समस्त धर्मपुत्रहरू, तपाईँका आज्ञापालक अनुयायीहरू तथा तपाईँका अनेकौं शिष्यहरूलाई म अकृत्रिम श्रद्धाले वन्दना गर्छु। तपाईँलाई म आफ्नो काय चढाउँछु र यस संसारमा जे जे चढाउन योग्य छ सबै चढाउँछु। मैले जति पनि पाप गरे सबैको देशना गर्छु। अरूले जति पनि पुण्य कार्यहरू गरेका छन् सबैको म अनुमोदन गर्छु।
धर्मचक्रलाई टाढा टाढासम्म पुग्ने गरी प्रवर्तन गर्नको लागि म तपाईँ समक्ष अध्यसना गर्दछु। जहिलेसम्म संसारको पासोमा प्राणीहरू अल्झिरहेका हुन्छन् तबसम्म गुरु बाँचिरहनुहोस्, मेरो यही याचना छ। मेरा सारा कुशल मूल सत्वहरूको हितका निमित्त परिणामना गर्दछु। सप्ताङ्ग वन्दनापछि मैले यसरी आफ्नो अनुभव व्यक्त गरेँ। साक्षात् वज्रधर स्वरूप गुरु, माता तथा पुत्रहरू, तपाईँकै पुण्य एवं असीम करुणाबाट प्रस्फुटित कृपाका लहरहरूले गर्दा र तपाईँका तिर्नै नसकिने गुणले गर्दा आज तपाईँको तुच्छ शिष्य मैले ज्ञानरूपी अथाह सागरबाट अलिकति ज्ञानको जल पिउन सकेको छु, जुन म हजुरको सामु प्रस्तुत गर्दैछु। कृपया आफ्नो चित्त धर्मतालाई परिवर्तन नगरी मेरो वचन सुनिदिनुहोला। हे गुरुरत्न, सर्वप्रथम अविद्याको कारणले संस्कारको उदय हुन्छ। यसरी नै द्वादशाङ्ग प्रतीत्य समुत्पादको सङ्ग्रह यो भौतिक शरीर हो। यो रगत मासुले बनेको शरीर ग्राहक विज्ञानले युक्त छ। मोक्षको आकांक्षा राख्ने पुण्यवान प्राणीहरूले यो क्षण सम्पदले युक्त कायलाई एउटा दुर्लभ डुङ्गाका रूपमा लिन्छन्, तर यही काय पापी र दुष्कर्म गर्ने प्राणीहरूको लागि भने दुर्गतिमा लैजाने माध्यम पनि बन्न सक्छ। मैले यही बुझेको छु गुरु। हाम्रो यो जुनी एउटा यस्तो सीमा रेखा हो जसको एकातर्फ सुगतितर्फ लैजाने मार्ग हुन्छ भने अर्कोतर्फ अधोगति वा दुर्गतितर्फ लैजाने मार्ग रहन्छ। हाम्रो यो वर्तमान समय अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यही समयमा हामी सुगति, मोक्ष वा दुर्गति दुःखमध्ये एउटालाई रोज्न सक्छौँ। यो भवसागर सबै दुःख र पीडाको मुहान हो। यो भवसागर तर्न अत्यन्तै कठिन भए पनि हे सत्वहरूका परम पूज्य पालक, तपाईँको महाकरुणा बलमा आश्रित भएर आशावादी हृदयले म यसबाट मुक्त हुने प्रयास गर्दैछु। त्यसको लागि सर्वप्रथम मैले त्रिरत्नमा शरण लिएर त्रिशिक्षा, शील, समाधि र प्रज्ञालाई अति राम्ररी सिक्नुपर्छ र गम्भीर रूपले तिनको पालना गर्नै पर्छ। यसमा पनि मैले सबै सुख र कुशल धर्मको स्रोत गुरु नै हुन् भनेर बुझेँ। त्यसैले पहिलो धर्म भनेकै गुरुका सबै आज्ञा पालन गर्नु र गुरुप्रतिको श्रद्धालाई निर्मल र दरिलो पारिराख्नु हो। यसको अतिरिक्त क्षण सम्पद युक्त यो मनुष्य जीवन अत्यन्तै दुर्लभ छ। क्षण सम्पद युक्त मनुष्य शरीरको दुर्लभता, अनित्यता, मृत्यु र कर्मको फल र संसारको दुःखबारे गम्भीर ध्यान गर्नाले मानिसमा मुक्तिको तीव्र चाहना विकसित हुन्छ र उसले आर्य अष्टाङ्गिक मार्गलाई पछ्याएर त्यसलाई मूर्त रूप दिनुपर्छ। यसैलाई आधार बनाई प्राणीले अगाडि बढ्नुपर्छ। यहाँबाट क्रमशः माथिका मार्गतर्फ उँभो लाग्दै जाँदाखेरि मानिसले आँखालाई हेरचाह गरे सरह नै बडो सावधानीपूर्वक आफ्ना सम्बरहरू पालन गर्नुपर्छ। ती सम्बरहरू तोडिएको खण्डमा तुरन्तै प्रतिपक्षको प्रयोग गरी पुनः स्थापना गर्नुपर्छ। हीनयानको मार्गमा रहेर आफ्नो मात्र मुक्ति नखोजी मानिसले बोधि चित्तोत्पाद गरी अरू प्राणीहरूको कल्याणका लागि कार्य गर्न सक्नुपर्छ। मैले यही बुझेको छु कि बोधि चित्तोत्पाद गर्नाले मानिसले आफ्ना कुशल कर्महरूको पुण्यलाई मैत्री र करुणाद्वारा प्रेरित भएर सबैको हितको लागि पटक पटक परिणामना गरिरहने हुन्छन्। हीनयानलाई त्यागेर महायानको मार्गमा प्रवेश गर्नका लागि विशुद्ध दर्शन, perfect or pure view or perfect seeing आधारलाई समाती अनुत्तर वज्रयान मार्गको अनुसरण गरिन्छ। यसरी विशुद्ध दर्शन ज्ञान प्राप्त गर्नका लागि एक पूर्ण रूपले योग्य, पर्फेक्टली क्वालिफाइड गुरुको खाँचो पर्दछ। उनका चार अभिषेकका हरेक पक्ष वा विधिको भ्रमरहित सही तथा पूर्ण ज्ञान हुनुपर्छ। तिनका गुह्य अर्थ करुणाले युक्त मनले एकदम दक्षतापूर्वक बताउन सक्नुपर्छ। अभिषेकले बोधिसम्म पुग्नका लागि गम्भीर दर्शन बोध गर्ने शक्ति प्रदान गर्दछ। यसको लागि पहिलेदेखि नै मार्गक्रम अनुरूप भावना वा अभ्यास गर्दै लानुपर्छ। पुद्गल नैरात्म्यको ज्ञान श्रावक यान र महायान दुवैमा प्राप्त गरिन्छ। यसको लागि आगम र युक्ति दुवैको बलले अनेक उपमा र तथ्यद्वारा पुद्गल आत्माको खोजी गर्ने प्रयत्न गरिन्छ। जतिसुकै खोजे पनि आत्मा नभेटेपछि पुद्गल नैरात्म्यको ज्ञान प्राप्त हुन्छ।
यसरी अन्वेषण गर्दा पनि आत्मा नभेटिएपछि चित्तलाई एकाग्र अवस्था वा समथको अवस्थामा ल्याउनुपर्छ। अनेक तथ्यहरूलाई परीक्षण गरिसकेपछि जब चित्तलाई एकाग्र अवस्थामा पुर्याइन्छ, त्यसबेला हामीमा भएका सबै चिन्तन र विकल्पका प्रवाह रोकिनेछ र चित्त निर्विकल्प सहजावस्थामा स्थित रहन्छ। यो अवस्थामा दिन, महिना, सालौँ सालसम्म रहे पनि हामीले चाल पाउँदैनौँ, तर हाम्रो ध्यान अवस्थाहरूलाई मात्र थाहा हुन्छ। यस समथ अवस्थालाई अलिकति पनि विक्षिप्त तथा शिथिल हुन नदिई अविच्छिन्न स्मृति र सम्प्रजन्यले कायमै राखिराख्नुपर्छ। सम्प्रजन्यको बलले यसलाई मजबुत पारेर मानिसले नग्न प्रवाह स्वरले युक्त एवं प्रष्ट विशुद्ध चित्तको साक्षात्कार गर्छ। यो अवस्था नै समथको रस हो। यस समथ रसलाई नै विपश्यनाको झलक भनिए पनि पृथकजनहरूले साँच्चै विपश्यना बोध भने गरेका हुन्नन्। मेरो विचारमा प्रथम बोधिसत्व भूमि प्रमुदितासम्म नपुगुन्जेल मानिसको विपश्यना बोध गरेकै हुन्न। यस अवस्थामा इष्टदेवहरूका रूपको भावना गरिन्छ, जसको फलस्वरूप साधकले विभिन्न देवताहरूको दर्शन तथा रूपहरू प्राप्त गर्छ, तर यी सबै सारहीन र केवल ध्यानका उपज मात्र हुन् भन्ने बुझिराख्नुपर्छ। संक्षेपमा प्रथमत शक्तिले युक्त समथ रसको स्पष्ट अवस्था र गम्भीर प्रतिवेक्षणा प्रज्ञा दुवै विशुद्ध दर्शन प्राप्त गर्नका लागि नभई नहुने अङ्गहरू हुन्। यी दुवै भर्याङका पहिला खुड्किला सरह हुन्। दोस्रो कुरा के हो भने रूप समन ध्यान होस् वा अरूप ध्यान होस्, सबै ध्यानहरूको प्रारम्भ हृदयदेखि उत्पन्न मैत्री तथा करुणाबाट गरिनुपर्छ। मानिसले जे गरे पनि त्यसको उद्देश्य परकल्याणमै निहित हुनुपर्छ। तेस्रो कुरा के हो भने विशुद्ध दर्शनले सबै विकल्पहरू अद्वय अवस्था प्रारम्भिक चित्तमा लय हुन्छन्। अन्ततोगत्वा सबै अनालम्बन भावनाद्वारा परकल्याणको लागि पुण्य परिणामना गरिन्छ। मैले बुझेअनुसार यही नै सर्वोत्तम मार्ग हो। जसरी भोकाएको मानिसको भोक खानाको ज्ञानले मात्र मेटाउन सक्दैन, भोक मेटाउन त उसले खाना खानै पर्छ। त्यसरी नै शून्यताको अर्थ बोध गर्नलाई मानिसले ध्यान नै गर्नुपर्छ। मैले विशेष तवरले यो बुझेको छु कि विशुद्ध दर्शन ज्ञान प्राप्त गर्नको लागि ध्यानहरूको बीचको खाली समय पृष्ठलब्धमा पनि सबै पुण्य सम्भार र पाप शोधन क्रिया गरिरहनुपर्छ। छोटकरीमा भन्दा मैले के बुझेँ भने धर्महरूको निस्वभावता, समता, अनिर्वचनीयता, निर्विकल्प ज्ञान भनेका वज्रयानका चार अभिषेकका चार पक्षहरू रहेछन्। यस ज्ञानबाट मभित्र स्वयं प्रस्फुटित हुन दिन मैले आफ्नो शरीरलाई आहारबाट नियन्त्रणमा राखेँ, मनलाई शान्त पारेँ र जस्तो सुकै परिस्थिति, यहाँसम्म कि मृत्यु नै आइपरे पनि समता भावले तिनको सामना गर्न सक्ने पारिदिएँ। मेरो गुरु गुरुआमाका अत्यन्तै ठुलो गुणप्रति म ऋणी छु। त्यो ऋण धन सम्पत्ति वा पैसाले चुकाउन सक्दिनँ। त्यसैले म जीवनभर ध्यान गरेर त्यो ऋण चुक्ता गर्ने कोसिस गर्नेछु र अकनिष्ठ ओगमिन देवभुवनमा पुगेर मैले प्राप्त गर्ने परमार्थ साक्षात्कारलाई नै भेटस्वरूप अर्पण गर्छु। कृपया त्यसलाई स्वीकार गर्नुहोस्। मेरा गुरु साक्षात् महावज्रधर सर्वबुद्ध माता रूपी मेरी गुरुआमा नैरात्मा र जिनपुत्रहरूका सङ्ग तपाईहरूका कानमा म आफ्नो मनले हासिल गरेको ज्ञान र अनुभूतिलाई सुनाउने जमर्को गर्दैछु। कृपया यी टुटे फुटेका शब्दहरू सुनिदिनुहोस्। मेरा शब्दहरूमा केही गल्ती वा खोट भेटिएमा मलाई करुणापूर्वक क्षमा गरिदिनुहोला। मेरो अज्ञानता, मेरो मिथ्या ज्ञान तथा मेरा भ्रमहरू राम्ररी केलाई सद्धर्म मुताबिक सच्याइदिनुहोला। तपाईँको करुणा रूपी सूर्यबाट निस्किएको न्यानो किरणको छत्र छायामुनि रहेर मेरो मनरूपी कमलका पत्रदलहरू खुलेका छन्। मेरो ज्ञानको लागि म सदैव मेरो गुरुप्रति कृतज्ञ रहनेछु। त्यो ज्ञानबाट निस्किएको सुगन्धले निरन्तर रूपले ध्यान गरेर म तपाईँको पूजा गर्नेछु। मेरो ध्यानको फल सबै प्राणीहरूले साधनामा पारङ्गत गराउनमा लाभदायक होस्। यदि मैले धेरै बोलेको खण्डमा म माफी चाहन्छु। मैले यस्तो गाथा गाएपछि मेरो गुरुले खुसी भएर मलाई भन्नुभयो, पुत्र, मैले तिमीबाट ठुलो आशा राखेको थिएँ, मेरो त्यो आशा पुरा भयो। त्यसपछि गुरुआमाले पनि भन्नुभयो, मेरो यो पुत्रसँग यस्तो सफलता पाउने जाँगर र मनोबल त पहिलेदेखि नै थियो।
उहाँहरू दुवैजना अत्यन्तै सन्तुष्ट हुनुभयो र हामीले घन्टौँसम्म ज्ञानका कुराहरू गरिरह्यौँ। त्यसपछि गुरु र गुरुआमा घर फर्कनुभयो र मैले गुफाभित्र पसेर पर्खाल फेरि मर्मत गरी आफूलाई थुनी आफ्नो ध्यान फेरि सुरु गर्न थालेँ। त्यसै बखत मार्पा गुरु उत्तरी ऊ प्रान्तमा जानुभयो। एक दिन साँझ पख मार्पा गोलेकको घरमा गणचक्र पूजा गरिरहनु भएको बेला उहाँले एउटा सपना देख्नुभयो। उक्त सपनामा उहाँले एक डाकिनी प्रकट भई नारोपा गुरुका साङ्केतिक सन्देश बताएर गएको देख्नुभयो। मार्पा गुरुले ती डाकिनीको साङ्केतिक भाषा पटक्कै पहिल्याउन सक्नु भएन। डाकिनीहरूले यसरी सङ्केत दिएकाले उहाँले एकपटक नारोपा गुरुलाई भेट्न जानै पर्यो भन्ने सोचिरहनु भएको थियो। त्यसै राति मेरो सपनामा पनि एक डाकिनी प्रकट भइन्। आकाश चाहिँ निलो तासको वस्त्र पहिरिएकी, हाडहरूका आभूषण लगाएकी, चम्किलो आँखी भौ र नानी भएकी ती सुन्दरी डाकिनीले मलाई यसरी भनिन्, हे पुत्र, तिमीले पहिले नै महामुद्रा र नारोपाका षड्योग सम्बन्धी उपदेशहरू पाइसकेका छौ। लामो समयसम्म एकाग्र ध्यान गरिरह्यौ भने यसले तिमीलाई अवश्य पनि बोधि ज्ञानतर्फ पुर्याउनेछ। तर मृत शरीरमा चेतना हाल्ने परकाय प्रवेश विज्ञान प्रत्यारोपण भन्ने विशेष उपदेश त तिमीले अझै पाएकै रहेनछौ। त्यो उपदेश पाएपछि त एकछिन मात्र ध्यान गरे पनि ज्ञान प्राप्त हुनेछ। जाऊ, गएर त्यो उपदेश माग। यति भन्दै उनी अन्तर्ध्यान भइन्। मैले मनमा नै विचार गरेँ, ती तरुनी आइमाईले त डाकिनीको वस्त्र पहिरेकी थिइन्। के त्यो देवताहरूको सङ्केत हुन सक्छ त? कि कुनै मार थिए तिनी? जेसुकै होस्, मेरो गुरु त त्रिकाल बुद्धका निर्माण काय हुनुहुन्छ। उहाँलाई पक्कै पनि यसको बारेमा थाहा होला। उहाँलाई त एक चिजको मात्र होइन, फुटेको भाँडो कलश जोड्ने मन्त्रदेखि लिएर बुद्ध बन्ने उपायसम्म सबै थाहा छ। यदि यो देवताहरूकै सङ्केत हो भने मैले त्यो मृत शरीरमा चेतनालाई प्रवेश गराउने परकाय प्रवेश विद्या नसिकी भएन। मैले गुफाको ढोका भत्काई गुरु कहाँ गएँ। मलाई देख्ने बित्तिकै गुरु आश्चर्यले कराउनु भयो, एकान्तमा ध्यान गर्न छोडी तिमी किन यसरी बाहिर आयौ? यसले तिम्रो प्रगतिमा बाधा पर्न सक्छ। तिमीले किन यस्तो गर्यौ? मैले ती तरुनी आइमाईको बारेमा र उनले दिएको सङ्केतको बारेमा पनि उहाँलाई बताएर सोधेँ। गुरु, यो दैवी सङ्केत हो कि मार हो, मैले त केही बुझ्न सकिनँ। यो सायद सङ्केतै हो भन्ठानी म गुफाको पर्खाल भत्काएर तपाईँकहाँ परकाय प्रवेश विद्या सिक्न आएको हुँ गुरुरत्न। एकछिन विचारमग्न भएर गुरुले भन्नुभयो, यो पक्कै पनि डाकिनीकै सङ्केत हुनुपर्छ। भारतबाट यहाँ फर्किन लाग्दा मेरो गुरु नारोपाले परकाय प्रवेश विद्या फोवा धोङजुकको बारे त कुरा उठाउनु भएको थियो, तर मलाई फर्किन हतार भएकोले त्यो उपदेशको लागि याचना नै गरिनँ। हेरौँ, मैले भारतबाट ल्याएका ग्रन्थहरूमा यो विद्याको बारे कतै उल्लेख भएको छ कि? एकचोटि सबै ग्रन्थहरू खोजेर हेरौँ। हामी गुरु चेला दुवैले एकदम मेहनतपूर्वक दिन रात पराकाय प्रवेशसँग सम्बन्धी उपदेश भएको पुस्तक खोजिरह्यौँ। हामीले सङ्क्रान्तिका धेरै पुस्तकहरू भेट्टायौँ, तर कुनै पनि पुस्तकमा परकाय प्रवेशसँग सम्बन्धित उल्लेखसम्म पनि भएको पाएनौँ। अनि गुरुले मलाई भन्नुभयो, केन्द्रीय तिब्बतमा बसिरहँदा मैले यस्तै खाले सङ्केत पाएको थिएँ। सायद त्यसले पनि मलाई त्यही उपदेशको लागि याचना गर्नु भन्न खोजेको होला। मैले अहिलेसम्म प्राप्त नगरेका अरू उपदेश पनि हुन सक्छन्। त्यसैले मैले गुरुवर नारोपा कहाँ गएर ती उपदेशहरू माग्नु पर्यो। वृद्धावस्थाका कारण बाटामा यात्रा गर्न कठिन हुन सक्ने कुरालाई अवगत गराउँदै मैले नजानका लागि धेरै बिन्ती चढाए पनि मेरो गुरुले पटक्कै मान्नु भएन। आफ्ना शिष्यहरूबाट पाएका सौगातहरूलाई सुनमा बदल्नुभयो र एउटा भाँडोमा सुन भरेर उहाँले भारततर्फ प्रस्थान गर्नुभयो। त्यस बखत नारोपा विशिष्ट योग चर्याको लागि निस्किसक्नु भएको रहेछ। मार्पा गुरुले आफ्नो ज्यानै जोखिममा पारी आफ्नो गुरुको खोजी गर्नुभयो। यस क्रममा उहाँले विभिन्न आशावादी सङ्केत र लक्षणहरू पनि पाउनुभयो। ती सबैले नारोपा गुरुसित अवश्य भेट हुनेछ भनी सङ्केत गरे। बडो उत्साह र श्रद्धापूर्वक प्रार्थना गरी उहाँले आफ्नो गुरुको खोजीमा यताउता भौतारिँदै हिँड्नुभयो। अन्तमा उहाँले नारोपालाई एउटा जङ्गलमा भेट्नुभयो। नारोपासँगै मार्पा गुरु उहाँको बिहार पुलहरीमा जानुभयो र त्यहाँ मृत शरीरमा प्राण हाल्ने परकाय प्रवेश विद्या माग्नुभयो। नारोपाले त्यसलाई त्यसपछि सोध्नुभयो, यसको सम्झना तिमीमा आफै आयो कि तिमीले यसको बारे सङ्केत पायौ? यो कुरा मेरो मनमा पसेको थिएन, मैले सङ्केत पनि पाइनँ। मेरो एकजना थोपागा भन्ने शिष्य छ, उसैले डाकिनीबाट यसको सङ्केत पाएको रहेछ। त्यसैले यहाँ त्यो विद्या सिक्न आएको हुँ गुरुरत्न। अद्भुत, अति अद्भुत।
नारोपाले खुसीपूर्वक उद्गार व्यक्त गर्नुभयो, तिब्बतको अन्धकार भूमिभित्र यो शिष्य पहाडमाथि उदाउने सूर्य भई निस्केछ। उहाँले अञ्जली बाँधेर आदरले आफ्नो शिर झुकाएर यस्तो भन्नुभयो, हे थोपागा नामक शिष्य, तिमी अन्धकारले ढाकेको उत्तरी भूमिमा पहाडमाथि उदाउने सूर्य बनी निस्केका छौ। म तिमीलाई सादर प्रणाम गर्छु। यी शब्दबाट स्तुति गर्दै उहाँले आँखा चिम्लिनुभयो र तीनचोटि आफ्नो शिरलाई झुकाउनुभयो। यस्तो गर्दा भारतको सो पुलहरी क्षेत्रका पहाड र रुखहरू पनि उहाँसँगै तीनचोटि नै झुके रे। अहिलेसम्म पनि पुलहरीका रुखका टुप्पा र पर्वतहरू तिब्बततर्फ झुकेका छन्। त्यसपछि नारोपाले डाकिनीहरूले निर्दिष्ट गरेको त्यो उपदेश पुरै मार्पा गुरुलाई सिकाइदिनु भयो। अनि उहाँले केही लक्षणहरूको व्याख्या गरी पछि आउने कुराहरूको भविष्यवाणी पनि गर्नुभयो। उदाहरणको लागि मार्पा गुरुले गर्नुभएको नमस्कारको तरिकालाई हेरेर नारोपाले मेरो गुरुको आफ्नो वंश अघि बढ्न नसक्ने भविष्यवाणी गर्नुभयो। तैपनि उहाँले मबाट धर्मको वंश बने नदी झैँ अविरल प्रवाहित भइरहने कुरा पनि बताउनुभयो। त्यसपछि मार्पा गुरु तिब्बततिरै फर्कनुभयो। त्यो भविष्यवाणीमा बताए बमोजिम नै उहाँको छोरा दारमा दोडेको मृत्यु भयो। दारमा दोडेको मृत्यु भएको एक वर्ष बितिसकेपछि उनको स्मृतिमा भिक्षु र शिष्यहरू एक ठाउँमा भेला भए अनि ती शिष्यहरूले मार्पा गुरुलाई यसरी बिन्ती चढाए, हे गुरुरत्न, तपाईँका पुत्र तिनै कालका बुद्ध समान हुनुहुन्थ्यो। हाम्रो आशा उहाँमाथि थियो, तर उहाँको यसरी असामयिक निधन भयो। तपाईँ पनि जवान हुनुहुन्न। यो दुर्लभ काग्युपा परम्परा कसरी अगाडि बढ्छ गुरुरत्न? कृपया विनयजनका हितार्थ गर्ने हाम्रा काम कर्तव्यहरू के के हुन् बताइदिनुहोला। त्यसपछि गुरुले उत्तर दिनुभयो, म लगायत नारोपा गुरुका सबै चेलाहरूमा सपनाद्वारा व्याकरण भविष्यवाणी गर्ने शक्ति छ। काग्युपा परम्पराबारे नारोपाले राम्रै भविष्यवाणी गर्नुभएको थियो। मेरा प्रमुख शिष्य हो, अब तिमीहरू जाओ, म सपनाको पर्खाइमा बस्नु र सपनाको पर्खाइमा बस्नु। पछि शिष्यहरूले आफूले देखेका सपनाहरू गुरुलाई बताउन आए। सबैले खुसीकै सपना देखे, तर कसैको सपना पनि साङ्केतिक थिएन। तर मैले चार स्तम्भको सपना देखेँ। मैले त्यो गुरुलाई बताइदिएँ। साक्षात् बुद्ध वज्रधर समान मेरा गुरुको आदेशानुसार मैले गएको राति एउटा यस्तो सपना देखेँ। म त्यो गुरु सामु राख्दैछु, कृपया ध्यान दिएर सुनिदिनुहोला। मैले यस्तो सपना देखेँ, जम्बुद्वीपको विशाल उत्तरी भागमा एउटा गगनचुम्बी तेजस्वी हिमाच्छादित पर्वतको उदय भयो। यसका वरिपरि सूर्य र चन्द्र थिए। त्यसको प्रकाशले पुरै आकाशलाई जाज्वल्यमान पारिदियो। तल पृथ्वीका चारै दिशाहरूमा सबै प्राणीहरूको प्यास मेटाउँदै नदीहरू बग्दै थिए। ती सबै नदीहरू बगेर एउटा सागरमा मिल्न पुगे। त्यो सागरको किनारामा विभिन्न फुलहरू धकमक्क फुल्न थाले। मैले यस्तो सपना देखेँ कि गुरु, हे त्रिकालका बुद्ध, पूर्वपट्टि यो तेजस्वी पर्वतभन्दा पनि अग्लो विशाल स्तम्भ खडा थियो। त्यसको चुचुरोमा एउटा महान सिंह ठाँटले बसिरहेको थियो। उसले आफ्नो शालीनतापूर्ण केश फैलाइरहेको थियो। आफ्नो पन्जाले उसले त्यो पर्वतको हिउँमा चिथोरी राखेको थियो। उसको आँखाले माथितर्फ हेरिराखेको थियो। पहाडमाथि ऊ स्वच्छन्दतापूर्वक हिँड्न थाल्यो। मैले यस्तो सपना देखेँ, हे गुरु, हे त्रिकालका बुद्ध। दक्षिणतर्फ पनि एउटा विशाल स्तम्भ नै खडा थियो। त्यसको चुचुरोमा ठूलो स्वरले गर्जदै एउटी बगिनी बसिरहेकी थिए। उसको पुरै शरीरमा ठाडा ठाडा रौँहरू थिए। तीनपल्ट मुसुक्क हाँसी। उसले आफ्नो पन्जाले जङ्गलमा चिथोर्न थाली। उसको आँखाले माथितर्फ हेरिराखेका थिए। ऊ ठाँटले घना जङ्गलभित्र खुट्टा बजारेर हिँडी। पुरै जङ्गल धुपी सल्लाहका रुखहरूले ढाकेको थियो। मैले यस्तो सपना देखेँ, हे गुरु, हे त्रिकालका बुद्ध। पश्चिमतर्फ एउटा विशाल स्तम्भ खडा थियो। त्यसको चुचुरोनेर एउटा गरुड पखेटा फिजाई उडिरहेको थियो। त्यसको गुँड त्यही स्तम्भको चुचुरोमै थियो। गुँडमा त्यसका बच्चाहरू थिए। आकाशभरि चरा नै चरा थिए। त्यसका आँखाले माथि आकाशतर्फ हेरिराखेका थिए। पुरै आकाश छिचोलेर ऊ उड्दै थियो। मैले यस्तो सपना देखेँ, हे गुरु, हे त्रिकालका बुद्ध। उत्तरतिर पनि विशाल स्तम्भ थियो। यसको टुप्पामा गिद्ध बसिराखेको थियो। यसका तीखा पखेटाहरू फैलिएका थिए। यसको गुँड चट्टानमा थियो। यसको एउटा ठुलो बच्चा थियो र आकाशैभरि बच्चै बच्चाहरूले ढाकिए। यो गिद्धले माथितिर हेऱ्यो र माथि आकाशमा सिधै उड्यो। मैले यस्तो सपना देखेँ, हे गुरु, हे त्रिकालका बुद्ध। मैले यो सपनालाई शुभ लक्षणै होला भन्ठाने, त्यसैले म खुसी भएँ। तपाईँले यसको अर्थ बताउनुहुनेछ भन्ने आशा गर्छु।
मैले यसरी सुनाएपछि गुरुले अत्यन्तै खुसी भएर भन्नुभयो, यो सपना त साँच्चीकै खुसीको सपना रहेछ। त्यसपछि आफ्नी स्त्रीलाई खाना तयार पार्नको लागि अह्राउनु भयो। गुरुआमाले आवश्यक सामग्रीहरू तयार पारेर ल्याइदिनु भयो र सबै शिष्यहरू तथा महापुत्रहरू भोजनको लागि भेला भए। अनि गुरुले तिनीहरूलाई भन्नुभयो, मिला दोर्जे ग्याल्छनले देखेको सपना कस्तो अद्भुत रहेछ। प्रमुख शिष्यहरूले सोधे, तपाईँ सपनाको अर्थ पहिल्याउनमा दक्ष हुनुहुन्छ गुरु, त्यसैले यो सपनाको अर्थ कृपया हामीलाई बताइदिनुहोस्। आफ्ना शिष्यहरूलाई मेरो सपनाको अर्थ बताउने हेतुले उहाँले एउटा यस्तो गाथा गाएर सुनाउनुभयो। त्रिकाल बुद्ध गुरु नारोपा, म तपाईँको चरण कमलमा नतमस्तक छु। यहाँ बसिरहेका सबै शिष्यहरू यो सपनाले देखाइरहेको भविष्यका अति अद्भुत शुभ लक्षणहरूका बारे म तिमीहरूका बुढो पिता बताउन गइरहेको छु, ध्यान दिएर सुन। जम्बुद्वीपको विशाल उत्तरी भूमि तिब्बत हो, जहाँ बुद्ध धर्म फैलिएको छ। हिमाच्छादित पर्वत म बुढो मार्पा लोचावा र सम्पूर्ण काग्यु परम्परा हो। यसको गगनचुम्बी शिखर अतुलनीय र बेजोडको ज्ञान हो। शिखर वरिपरि चम्किराखेका चन्द्र र सूर्य भनेका शून्यता, प्रभास्वर ज्ञान र मैत्री हुन्। पुरै आकाश व्याप्त हुने गरी त्यसको प्रकाश फैलिनु करुणाले अविद्याको अन्धकार नष्ट हुनु हो। पुरै पृथ्वीलाई ढाक्ने यसको फेदीले हाम्रै कर्मलाई जनाउँछ, जुन सम्पूर्ण पृथ्वीमा व्याप्त हुनेछ। चार दिशातिर बग्ने चारवटा नदीले चार अभिषेकका उपदेशलाई जनाउँछ। सबै प्राणीहरूको प्यास मेटाउन ती नदीहरूले साधकको ज्ञान वृद्धि तथा मुक्तिलाई जनाउँछन्। तिनको पानी सागरमा गएर मिल्नुले माता तथा पुत्र प्रभास्वरको सङ्गमलाई दर्शाउँछ। सागरको किनारमा उम्रिरहेका विभिन्न फूलहरूले दोषरहित फलको प्राप्तिलाई जनाउँछन्। हे यहाँ भेला भइराखेका भिक्षु तथा शिष्यहरू, यो सपना नराम्रो होइन, राम्रै हो। यो हिमाच्छादित शालीन पर्वतको पूर्वपट्टि थिङ्ग उभिरहेको महास्तम्भ दोलका छुर्तोन वङ्ने हुन्। यस स्तम्भको शिखरको शान बनिरहेको महासिंह छुर्तोनको सिंहको जस्तो स्वभाव हो। यसको फैलदो केशको अर्थ गुह्य तन्त्रमा उपदेशमा भिजिनु हो। हिउँलाई चिथोरी राखेको यसका पन्जाहरूको अर्थ चतुर्ब्रह्म विहारको पूर्ण स्वामित्व हुनु हो। यसको आकाशतिर हेरिराखेको आँखाले भवसागरलाई अन्तिम पटक हेर्नु हो। जङ्गलमा स्वच्छन्दतापूर्वक थाँटिएर हिँड्नुको मतलब मुक्तिको भूमिमा पुग्नु हो। हे यहाँ भेला भइराखेका भिक्षु तथा शिष्यहरू, पूर्वको यो सपना नराम्रो होइन, राम्रै हो। दक्षिणतर्फ उभिराखेको महास्तम्भ सुनका छोदोर हुन्। स्तम्भको चुचुरोमा बसेर बगिनी गर्जिनुको मतलब ङोङतोनको स्वभाव पनि बगिनीको जस्तै हुनु हो। उसको जिउभरि फैलिएका ठाडा ठाडा रौँको अर्थ गुह्य तन्त्रको उपदेशहरूमा भिजिनु हो। ती बगिनी तीनपल्ट हाँस्नुको मतलब त्रिकाय स्वभावको ज्ञानले युक्त हुनु हो। यसका चार पन्जाहरू जङ्गलमा फैलाउनुको मतलब चार प्रकारका कर्मको सिद्धि हो। यसको आकाशतिर हेरिराखेका आँखाले भवसागरलाई अन्तिम पटक हेर्नु हो। यो घना जङ्गलमा थाँटिएर हिँड्नुको मतलब मुक्तिको भूमिमा पुग्नु हो। जङ्गल धुपी सल्लाहका रुखहरूले ढाकिनुको मतलब यो परम्पराको वंशवृक्ष सन्तान दर सन्तान हुँदै अघि सर्दै जानु हो। हे यहाँ भेला भइराखेका भिक्षु तथा शिष्यहरू, दक्षिणको यो सपना नराम्रो होइन, राम्रै हो। पश्चिममा जहाँ सूर्यास्त हुन्छ त्यहाँ खडा भइराखेको महास्तम्भ चाङरोङका महामेतोन हुन्। त्यो स्तम्भमाथि उडिरहेका महागरुडको अर्थ महामेतोनको स्वभाव पनि गरुडको जस्तै हुनु हो। यसको पुरा फिजिएको पखेटाको अर्थ गुह्य तन्त्रको उपदेशमा भिजिनु हो। आकाशलाई नै छेड्ने यसको सिंह ध्यानका भ्रमहरूमाथिको विजय हो। यसको आकाशतिर हेरिराखेका आँखाले भवसागरलाई अन्तिम पटक हेरेर त्यसबाट मुक्तिको सङ्केत दिन्छ। आकाशमा उन्मुक्त भएर उडिरहनुको अर्थ मुक्तिको भूमिमा पुग्नु हो। हे यहाँ भेला भइराखेका भिक्षु तथा शिष्यहरू, पश्चिमको यो सपना नराम्रो होइन, राम्रै हो। उत्तरतर्फ उभिराखेको महास्तम्भ गुङथाङका मिलारेपा नै हुन्। स्तम्भको शिखरमाथि आकाशमा झुन्डिराखेको गिद्धले मिलारेपा पनि गिद्ध समान नै हुन् भनी सङ्केत गर्छ। यसको पुरा फिजिएका पखेटाहरूको अर्थ गुह्य तन्त्रको उपदेशमा भिजिनु हो। चट्टानमा यसको गुण रहनुको मतलब उसको जीवन चट्टानभन्दा कडा हुनेछ भन्नु हो। यसले आफ्नो सन्तान स्याहारेको अर्थ मिलारेपाको अतुलनीय शिष्य हुनेछन् भन्ने हो। ती साना साना पक्षीहरूले पुरै आकाश भरिनुको अर्थ काग्युपा परम्पराको व्यापक विस्तार हुनु हो। यसका आकाशतिर हेरिराखेका आँखाले भवसागरलाई अन्तिम पटक हेर्नुको सङ्केत गर्दछन्। आकाशको माथि माथिसम्म उन्मुक्त भएर उडिरहनुको अर्थ मुक्तिको भूमिमा पुग्नु हो। हे यहाँ भेला भइराखेका भिक्षु तथा शिष्यहरू, उत्तरको यो सपना नराम्रो होइन, राम्रै हो। अब मेरो काम पुरा भएको छ। हे शिष्यहरू, अब तिमीहरूको समय आएको छ। यदि यो वृद्ध पिताका यी शब्दहरूलाई राम्ररी ध्यान दियौ भने साँच्चै यो अभ्यास परम्पराको अभिवृद्धि भएको नै देख्नेछौ। गुरुले यस्तो भविष्यवाणी गर्नुभएकोले हामी सबै शिष्यहरू प्रसन्न भयौँ। उहाँले आफ्ना प्रमुख शिष्यहरूलाई धर्म र विशेष उपदेशको कोष अनावरण गरेर देखाइदिनुभयो। दिनमा उहाँले हामीलाई ती उपदेशहरू दिनुहुन्थ्यो र राति हामी तिनको अभ्यास गर्थ्यौँ। एक साँझ उहाँले हामीलाई नैरात्म्य देवीको अभिषेक दिइरहनु भएको बेला उहाँको मनमा को को प्रमुख शिष्यहरूलाई कुन कुन उपदेश दिएर धर्म प्रचार प्रसार गर्ने कार्यमा लगाउनु ठिक होला भन्ने विचार आयो। तसर्थ उहाँले बिहान सबैको कार्य लक्षण हेर्ने निदो गर्नुभयो। भोलिपल्ट बिहान सबेरै उहाँले प्रभास्वरमा लीन भएर आफ्ना प्रमुख शिष्यहरूका कार्यलाई जाँच्नुभयो। शिष्यहरूमध्ये ङोङतोन छोदोर ङोङपाले हे वज्रतन्त्रका केही टीकाहरूको अध्ययन एवं चिन्तन गरिरहेको देख्नुभयो। दोलका छुर्तोन वाङले सङ्क्रान्तिको ध्यान गरिराखेको देख्नुभयो। चाङरोङका मेथुन छेनपोले चाहिँ प्रभास्वरको विषयमा ध्यान गरिराखेको देख्नुभयो। तर मैले भने त्यसबेला चान्दालीको भावना गरिराखेको थिएँ। त्यसपछि गुरुलाई कस कसलाई के के उपदेश दिने भन्ने कुरा राम्ररी थाहा भयो। तदनुसार हामी सबैलाई उहाँले आफ्नो अन्तिम र अत्युत्तम उपदेशको सौगात दिनुभई कृतकृत्य पारिदिनुभयो। उहाँले लामा डोक्पालाई 6 अन्त र 4 नयद्वारा तन्त्रको उपदेश दिने शिक्षा प्रदान गर्नुभयो। जसअनुसार तन्त्रका उपदेशलाई धागोमा उनिएको उत्कृष्ट मोतीका पंक्ति झैँ अत्यन्तै स्पष्ट तथा व्यवस्थित ढङ्गले मिलाएर प्रदान गर्न सकिन्छ। साथमा उनलाई नारोपाका 6वटा रत्नहरू, मानिकले बनेको जपमाला, पूजाको आचमनी तथा हे वज्रतन्त्रको संस्कृत भाष्य पनि प्रदान गर्नुभयो। त्यसपछि उहाँले ङोङपालाई भन्नुभयो, सत्व प्राणीहरूलाई धर्मोपदेश दिएर उद्धार गर्नु। मार्पा गुरुले सङ्क्रान्तिको शिक्षा दोलका छुर्तेन वाङदेनलाई दिनुभयो। यो विद्या बन्दद्वार खोलिदिएपछि पंक्षी स्वतन्त्रतापूर्वक आकाशमा उडेर जानु समान थियो। साथमा उहाँले उनलाई नारोपाको केश, नङ, अमृत पिण्ड, पञ्चबुद्धको प्रतिमा अङ्कित मुकुट पनि दिएर भन्नुभयो, सङ्क्रान्तिमा निपुणता हासिल गर्न अभ्यास गर। चाङरोङका मेतुन छोनपोईलाई प्रभास्वरको शिक्षा दिइयो। यो विद्या दियो बालेर अन्धकारलाई नष्ट गर्नु समान थियो। साथमा उहाँले उनलाई नारोपाको वज्र, घण्टा, डमरू र कपाल पनि दिनुभयो र अन्तराभवबाट आफैलाई मुक्त गर्नको लागि यसको अभ्यास गर्नु भनेर भन्नुभयो। मलाई भने उहाँले चण्डालीको शिक्षा दिनुभयो। त्यो विद्या दाउराहरू बाली दन्केको आगोको ताप समान थियो। मलाई मैत्रीपाको टोपी र नारोपाको वस्त्र पनि दिनुभयो। त्यसपछि मलाई भन्नुभयो, अब जाऊ, पहाडहरू चार्दै हिमालयहरूमा गएर त्यहाँका एकान्त र बिरानो गुफाहरूमा ध्यान गरेर बिताऊ। त्यसपछि शिष्यहरूको विशाल परिषद विशेष गरेर उपर्युक्त चार शिष्यहरूलाई सम्बोधन गर्दै यसरी भन्नुभयो, लक्षणहरूले सङ्केत गरे अनुसार नै मैले तिमीहरूलाई एउटा विशेष उपदेश दिएर तिमीहरूलाई सुहाउँदो कार्यभार सुम्पिदिएको छु। अब मेरो छोरा दारमा दोदे यस संसारमा रहेन, त्यसैले म तिमीहरूलाई नै यस काग्युपा वचन परम्पराको विस्तार गर्ने सम्पूर्ण जिम्मेवारी सुम्पँदैछु। तिमीहरूले आफ्नो परिश्रमले यस परम्परालाई संरक्षण प्रदान गर्ने, फस्टाउने र फुलाउने कार्य गर्नेछौ भन्ने आशा छ। तसर्थ आफैलाई वीर्यवान तुल्याऊ अनि सत्व प्राणीहरूको कल्याणमा वृद्धि हुनेछ। त्यसपछि प्रमुख शिष्यहरू आफ्ना ठाउँतिर लागे। तर मलाई भने गुरुले यस्तो भन्नुभयो, तिमी चाहिँ केही वर्ष मसितै बस, तिमीलाई केही विशेष उपदेश र अभिषेक दिन पनि बाँकी नै छ। गुरुको उपस्थितिमा तिम्रो भित्री ज्ञानलाई सुदृढ बनाउन ठुलो मद्दत मिल्नेछ। अत पुरा एकान्त गुफामा रहेर साधना गर। नारोपाले भविष्यवाणी गर्नुभएपछि नारोपाले भविष्यवाणी गर्नुभए बमोजिम म ध्यान गर्नको लागि जङफुग द्रोक ताम्र गुफा भन्ने गुफामा गएँ। मेरो गुरु र गुरुआमाले मलाई अत्यन्तै माया गरेर मलाई चाहिने जति खाने, लाउने र पूजाको प्रसाद पनि ल्याइदिनु भयो।
यसरी मिलारेपाले भन्नुभयो। गुरुको सत्सङ्गमा ध्यान गरेपछि मिलारेपाभित्र ज्ञानको अङ्कुर पलाएर आएको व्याख्या गर्ने यो चौथो अध्याय समाप्त भयो।